नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टको क्वेसन सल्भ गर्ने क्रममा मसँग यहाँ इक्जाममै सोधेको एउटा क्वेसन छ। क्वेसन छ, find the difference between banker discount and true discount. Find the difference between के सोधेको छ त भन्दा banker discount and true discount भनेको ब्याङ्कर डिस्काउन्ट भनेको बिडी, ट्रु डिस्काउन्ट भनेको टिडी। जहिले पनि बिडी ठुलो हुन्छ है, ब्याङ्कर डिस्काउन्ट ठुलो हुन्छ। Difference between banker discount and true discount on a bill. On a bill भनेको बिलमा लेखेको पैसालाई के भन्छ? Face value. Face value कति छ त? रुपिस 15250 है। प्रिभियस क्लासदेखि नै भन्दै आएको छु, बिलमा लेखेको पैसा ड्यु एमाउन्ट अथवा फेस भ्यालु एउटै होइन। यतिलाई कति टाइम पिरियड छ त? 3 मन्थ्स। 3 मन्थ्स भनेको 3 डिभाइड बाई 12 भनेको 0.25 इयर्स। टाइम त्यति भयो। रेट कतिमा? 5% रेटमा। उसले सोधेको त डिफरेन्स बिट्विन ब्याङ्कर डिस्काउन्ट र ट्रु डिस्काउन्ट यो कति हेर्ने सोध्यो। यसलाई अर्को नाम के पनि भन्न सक्छ क्वेसनमा? Find the difference between bankers discount and true discount सट्टा find the bankers gain. Bankers gain पनि भन्न सक्छ कुनै क्वेसनमा। फाइन्ड the bankers gain भनेर भन्यो भने पनि कुरा त के हो? त्यो बिडी माइनस टिडी नै हो। अब बिडीको नर्मल फर्मुला बिडी भनेको कति हो त? FV into T into R upon 100। टिडीको formula कति थियो त? टिडी भनेको FV into T into R upon 100 plus TR। अब त्यहाँ हुन त हामीसँग टिडीको अर्को फर्मुला पनि छ होइन, present worth into time into rate upon 100। तर लाउनु मिल्यो, यो त्यो युज गर्नु मिल्यो? मिलेन, किनभने जुन जुन प्यारामिटर हुन्छ त्यही मात्रै युज हुनु पऱ्यो कि फर्मुला। तर अब बिडी माइनस टिडी भनेको त डाइरेक्ट एकैचोटि गर्नु पनि पाइहाल्यो नि। जस्तै बिडी माइनस टिडी भनेको बिडीको formula FV into T into R upon 100 minus FV into T into R upon 100 plus TR। Individual छुट्टा छुट्टै भ्यालु निकालेर सब्ट्र्याक्ट गरे पनि अथवा एकैचोटि गरेर पनि भयो। एफभी भनेको 15250 इन्टु टाइम भनेको 0.25 इन्टु रेट भनेको 5 अपन 100 माइनस एफबी भनेको कति छ त? एसिएम भएर 15250 into 0.25 into 5 upon 100 plus T भनेको 0.25 इन्टु रेट भनेको 5 छ है। भनेपछि यो यसलाई मल्टिप्लाई गर्दा 15250 into 0.25 into 5 19062.5 upon 100 भयो। अनि यो पनि 19062.5 अपन चाहिँ 100 plus 0.25 into 5, 0.25 into 5 plus 100 भनेको 101.25 भयो होइन। जस्तै 100 plus 0.25 into 5 101.125 भयो। अब यसलाई डिभाइड गर्दा 190.625 हो, माइनस यसलाई डिभाइड गऱ्यो भने 19062.5 divide by 101.25 के भनेको आयो? 188.271। अब यसलाई नर्मली माइनस गऱ्यो भने त 190.625 minus 188.271 यो भनेको 2.35 हो। अब नर्मली 2.35 मात्र लेख्यो भने भयो त। यति रुपिस चाहिँ के हो त? Difference between banker discount and true discount. अर्को क्वेसन कसरी, यसमा नाम कसरी भन्न सक्यो भने भन्दा find the bankers gain. Bankers gain भन्यो भने त्यही क्वेसन है गर्ने यही कन्डिसन। यसरी मैले यो क्वेसन सल्भ गरेँ। नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु। यो क्लास चाहिँ